नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी विशेष गरी संविधान सभाबाट संविधान जारी भइसके पछाडि संविधान कार्यान्वयनका क्रममा भएका तीन तहको निर्वाचन र तीन तहको निर्वाचन सकिए सँगसँगै मुलुकबाट राजनीतिक सङ्क्रमण अन्त्य भयो र मुलुक अब समृद्धिको यात्रामा अग्रसर हुन्छ र हामी समृद्धिको यात्रामा अग्रसर रहन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका दलहरूका बीचमा पछिल्लो कालखण्डमा देखिएको मतभेद अनि विग्रह केन्द्रित संवादमा रहनेछौँ। विशेष गरी हालसालै पार्टी एकता भएको अहिले सरकार चलाइराखेको नेपाल कम्युनिस्ट पार्टी नेकपादेखि गएको वर्ष मात्रै गठन भएको विवेकशील साझा पार्टीसम्म समेत यति बेला विवादको श्रृङ्खला देखिराखेको छ। समग्रमा नेपालका राजनीतिक पार्टीभित्र विवाद अनि विग्रह के का लागि हुन्छ र यसले समग्रमा नतिजा के दिन्छ? हामीसँग आज राजनीतिक शास्त्री एवं त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक दिपक गजुरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
यही पृष्ठभूमिमा जे मैले भने राजनीतिक पार्टीका बीचमा विग्रह, हामी राजनीतिक सङ्क्रमण अन्त्य भयो, अब मुलुकलाई समृद्ध बनाउने बाटोमा अग्रसर हुन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरिराखेका राजनीतिक पार्टीभित्र अहिले जुन विग्रह देखिराखेको छ, नेकपादेखि विवेकशील साझा पार्टीसम्म, नेपाली कङ्ग्रेसदेखि राजपा नेपालसम्म, राप्रपासम्म, यसले समग्रतामा के मेसेज दिइराखेको छ?
यो अनौठो छ हेर्नुहोस्, हाम्रो देशमा अहिले आएर हामी राजनीतिक दलहरूमा विग्रह, तपाईँले प्रयोग गर्नुभयो शब्द, कहिले जुट्ने कहिले फुट्ने, यो प्रक्रिया अहिले आएर भएको होइन। पहिलो कुरा त हाम्रो देशको इतिहासमा राजनीतिक दलको सुरुवातदेखि आजसम्म यो प्रक्रिया सधैँ भएको छ एक वा अर्को रूपमा। तपाईँले 2003 सालमा एउटा पार्टी गठन भएको थियो भारतमा, 2-3 सालमा दुईवटा गठन भयो, 6 सालमा जोडिएर एउटा बन्यो, त्योभन्दा अगाडि यहाँ एउटा थियो 97 सालमा। त्यहाँदेखि अहिलेसम्म हेर्नुभयो भने राजनीतिक दलहरू कहिले पनि सिद्धान्तको आधारमा हिँडेको देखिन्न। भन्ने बेलामा सिद्धान्त भनिन्छ हैन, मेरो पार्टीको सिद्धान्त यो सिद्धान्तमा हामी एकीकृत भएको भनिन्छ, तर राजनीतिक दलहरू सिद्धान्तमा हिँडेका छैनन्। उनीहरूको पार्टी फुटाउने त्यो भन्ने बेलामा एउटा एउटा सिद्धान्त, विचार, धारणा, कार्यक्रम एक थो एक थो भनिन्छ भन्न चाहिँ त्यो चाहिँ अल्मल्याउने कुरा हो। वास्तवमा टुट्ने र फुट्ने, जोडिने यो प्रक्रिया चाहिँ सुरुदेखि छ। किन छ त भन्दा हामी राजनीति गर्छौँ, हाम्रो समाज र राष्ट्रको हितलाई गर्दैनौँ, यो पुष्टि भएको कुरा। हामी सुरुदेखि हेर्नुभयो, राणा शासनको कुरा गर्नुभयो भने त्यतिखेर राजनीतिक दलहरूको भूमिका थिएन, त्यो अर्कै खालको शासन प्रणाली थियो, त्यतिखेर राजनीतिक दल भएन। 7 सालपछि यता राजनीतिक दलहरूको भूमिका रह्यो। 7 सालदेखि 17 सालसम्म, 17 सालदेखि 46 सालसम्म राजनीतिक दलहरू प्रतिबन्धित थिए, तर केही न केही हैसियत थियो, एक प्रकारको प्रतिबन्धित नै भए पनि विपक्षको दबावको रूपमा उनीहरूले काम गरिरहेका थिए, विदेशमा बसेर होस् देशभित्र बसेर होस्। त्यही प्रतिबन्धितको बेलामा पनि उनीहरू टुटफुट भइरहन्थे, एकले अर्कालाई गाली गरिरहने, कहिले जुट्ने कहिले फुट्ने भइरहन्थे। त अझ 7 सालदेखि 17 सालको इतिहास हेर्नुभयो भने त्यो पुस्तालाई थाहा छ, अथवा अहिले पढ्नेलाई थाहा छ, कति कति अराजक थिए, विग्रह मात्रै होइन पुरै अराजक थिए हैन, व्यक्तिको पछि पछि कुद्ने।
विग्रह धेरै थियो पार्टी,
कति बेलामा त एउटा नेता छ, कार्यकर्तै नभएका दल पनि बने त्यतिखेर। अहिलेको पनि स्थिति त्यही छ हैन। तपाईँको 46 सालपछिको, 46 सालको आन्दोलनपछि जुन नयाँ संविधान बन्यो, हामी कहाँ 47 सालको संविधान, त्यसलाई उत्कृष्ट संविधान भन्यौँ हामीले। राजनीतिक दलहरू सर्वेसर्वा भए देशमा, राजा संविधानको अधीनमा बस्ने खालको संविधान बन्यो 47 सालको संविधान, उत्कृष्ट भन्या हो हामीले। अहिलेकै राजनीतिक खेलाडीहरू ती जम्मै उनीहरूले नै भन्या हुन्, त्यसैमा बसे, तर त्यसले पनि धानेन, फेरि पनि देश हिंसामा समेत गयो हैन, यति धेरै नोक्सान भयो देशलाई। अनि अहिले आएर फेरि जुन राजनीतिक दलले जुन राजनीतिक दलको कार्यकर्तालाई मारेको थियो ऊ बेला, हिंसा गरेको थियो, अहिले उनीहरू नै मिलेर फेरि सत्तामा गएका छन्, 2/3 बहुमत ल्याएर चुनाव जितेर। एक थरी एकातिर छन्, अर्को थरी एकातिर। पूर्व पञ्चहरूको एउटा दल छ, हैसियत केही पनि छैन राजनीतिक रूपमा, संसदमा अथवा कहीँ पनि समाजमा भोटमा हैसियत देखिन्न, तर टुट्या छन्, फुट्या छन् हैन, विभाजन भएको छन्।
विग्रह विभाजन।
यो सबै मैले देखेको के हो भने एउटा त प्रवृत्ति हो हाम्रो सुरुदेखिको, राजनीतिक दललाई कसरी चलाउनुपर्छ, राजनीतिक दल भने के हो, यसको जिम्मेवारी के हो राष्ट्रप्रति, समाजप्रति, यो कुरालाई हामीले कहिले ध्यान दिएनौँ। भन्ने बेलामा सिद्धान्त भन्यौँ, मेरो राजनीतिक दलको राजनीतिक सिद्धान्त यो हो भनियो, तर त्यो आधारमा हामीले गरेनौँ। ठिक छ, एउटा सिद्धान्त हुन्छ, तर त्यसको अन्तिम लक्ष्य के हो त भन्दा greatest welfare of the greatest number भन्छौँ हामी राजनीति शास्त्रमा, अङ्ग्रेजीमा भन्दा बहुसङ्ख्यक नागरिकको बृहत्तर हित गर्ने।
त्यो केले हुन्छ त भन्दा एउटाले भन्ला यो वादले हुन्छ, अर्कोले भन्ला ऊ वादले हुन्छ। सिद्धान्त भने त्यति हो नि कुरो, त्यो त माध्यम मात्रै हो। तर त्यसलाई कार्य बस बाटो कहाँ हो जाने, तपाईँले एक ठाउँमा पुग्नु छ भने त्यहाँ पुग्ने बाटो 10वटा छ भने कुन बाटो जाने भन्ने मात्रै हो।
कुन बाटोबाट जाने
बात ठुलो कुरा होइन, त्यो माध्यम मात्रै हो। तर त्यो माध्यमलाई सिद्धान्त भनियो, भाषणमा मात्रै सीमित राखियो। यथार्थमा greatest welfare of the greatest number जुन हो नि, बहुसङ्ख्यक नागरिकको बृहत्तर हित गर्ने काम हामीले कहिले पनि गरेनौँ।
बृहत्तर हित,
एउटा समस्या त्यहाँ भयो। र जहिले पनि व्यक्ति, गुट, समूह, दल उनीहरूको फाइदाको लागि मात्रै हामीले राजनीति गऱ्यौँ। नागरिकलाई आफ्नो पछि लगाउने, नागरिक मेरो पक्षमा छन् भन्ने पार्ने, त्यो भनेको
त्यो चाहिँ यहाँ देखिएको राजनीतिक चित्र भयो। तर समग्रतामा हाम्रो राजनीतिक यात्राको इतिहासको पृष्ठभूमि चाहिँ कसरी सुरु भयो, त्यही तितो इतिहासको निरन्तरतामा हामी अल्मलिराखेको पो हो कि?
हामी हेर्नुहोस् त्यो के भन्छ तपाईँको एक्सनको रियाक्सन भन्छौँ नि,
2003 सालमा पार्टी खुल्यो, 2006 सालमा पार्टी एकता भयो,
हो। त्यसपछि अर्को पार्टी खुल्यो,
7 सालमा क्रान्ति भयो, 17 सालमा कु भयो, 46 सालको राजनीतिक परिवर्तन आयो, 52-53 साल यताको सशस्त्र द्वन्द्व भन्दा यी सबै राजनीतिक मुख्य मुख्य घटना जुन हामी मिति सम्झिएर बस्छौँ नि, यी मितिहरू चाहिँ आफैमा यसका पृष्ठभूमि गलत भएर हुन् कि?
हो हो। होइन, यस्तो छ हेर्नुहोस्, 2007 सालमा जुन नेपालमा परिवर्तन आयो नि, त्यसको तपाईँले विश्वव्यापी सन्दर्भ हेर्नुपर्छ। दोस्रो विश्वयुद्ध नसकिएसम्म नेपालमा राणा शासन अन्त्य हुने सम्भावना थिएन। त्यो सकिएपछि भारत स्वतन्त्र भयो, एउटा नयाँ देश बन्यो, त्यसपछि बल्ल आयो। त्यसलाई त्यहाँ लगेर जोड्नुपर्छ विश्व सन्धि शक्ति समीकरणसँग। हाम्रो 2046 सालमा मात्र आन्दोलन किन भयो, 42 सालमा किन भएन? हामीले गरेका थियौँ नि त प्रयास, भएको हो, प्रयास गरे हो नि हामीले, तर त्यतिखेर सफल भएन।
सत्याग्रह त भएको
36 सालमा हामीले प्रयास गरे हो, पञ्चायत विरुद्ध हामी सफल भएनौँ। 46 सालमा मात्रै आएर किन सफल भयो भन्दा त्यतिखेर विश्व शक्ति समीकरणमा परिवर्तन आएको थियो। त सोभियत युनियन सकिने अवस्थामा थियो 1990मा। ठ्याक्कै 46 साललाई तपाईँले त्यहाँ लगेर जोड्नुहोस्। 62-63 पछि के भयो? तपाईँको विश्व शक्ति समीकरण अर्कातिर डाइभर्ट भएको थियो। यो तपाईँको मध्यपूर्व भन्छन् पश्चिमाहरूले, हामी पश्चिम एसिया भन्छौँ। पश्चिम एसिया र खाडी क्षेत्रमा विश्वका ठुला शक्ति राष्ट्रहरू त्यहाँ केन्द्रित भएका थिए। उता युरोपमा अर्कै खालका समस्या थिए। त्यो सबको कारणले गर्दा हाम्रो 52देखि 62-63सम्म एक खालको अवस्था सिर्जना भयो हामीलाई। त्यो सिर्जना गर्दाखेरि हामी स्वेच्छाले काम गरेनौँ भन्ने प्रमाणित हुन्छ त्यसले। नेपाली नागरिकहरूले, अथवा नागरिक नभनौँ, आम नागरिक भनेको त केही पनि होइन, अमूर्त कुरा हो, त्यतापट्टि अहिले नजाउँ। त्यो नागरिकलाई नेतृत्व गर्छु भन्नेहरूले, राजाले हुन् वा दलहरूले हुन्, जसले सुकै होस्, नेपालको राष्ट्रको र समाजको बृहत्तर हितको लागि काम गरेनौँ हामी कसैले पनि। यदि गरेको भए यस्तो स्थिति हुने थिएन। 47 सालको संविधान उत्कृष्ट भनेको ठाउँमा त्यसको विरुद्धमा 5 वर्षमै बम र बारुद पड्किने थिएन। त गर्छौँ के त हामी विदेशीको स्वार्थलाई काम गर्छौँ, प्रमाणित कुरा छ। 7 सालमा हामीले विदेशीको लागि काम गरेका थियौँ, विदेशीले हराएको गरेका थियौँ। 7 सालको तपाईँको दिल्लीको सम्झौता भन्छौँ नि हामी,
हैदराबाद हाउसमा भएको सम्झौता,
राणा काङ्ग्रेस र
दरबार
के अरे राजाको बिचमा भएको, पछि प्रमाणित भयो त्यहाँ आन्दोलन क्रान्ति गर्ने शक्तिले त त्यो सम्झौता अन्तिममा देख्यो मात्रै, उसलाई केही भनिएकै थिएन। त्यस्तो स्थितिमा 7 सालमा हामीले गऱ्यौँ, विदेशीको स्वार्थलाई काम गऱ्यौँ, भारतले गरायो, जवाहरलाल नेहरूले लेखेका छन् उनको दस्तावेजहरूमा, प्रमाणित कुरा छ। तपाईँको 46-47 सालको संविधान, के अरे 46 सालको आन्दोलनको बेलामा हेर्नुभयो भने तपाईँको भारतका ठुला नेता आएर
चाक्सीबारी
काठमाडौँमा नकुर्लेसम्म, दरबार विरुद्ध मनपरी नबोलेसम्म यहाँ आन्दोलन सुरु भएको थिएन।
भएन।
भनेको उनीहरूको स्वार्थलाई हामीले काम गऱ्यौँ। उनीहरूको स्वार्थ के थियो विदेशीको नेपालमा, र किन त्यसरी गराए भन्ने कुरा त्यो अर्को पाटोको कुरा हो।
त्यो विश्वव्यापी रूपमा आएको प्रजातान्त्रिक प्रणाली, प्रजातान्त्रिक व्यवस्थाको एउटा विकसित रूप पनि मान्न सकिन्छ हामी।
त होइन, त्यसरी होइन। तपाईँको 46 त्यसरी होइन।
सङ्कीर्ण चस्मा लगाएर हेर्दाखेरि
2046 सालको बेला भनेको सोभियत युनियन सिद्धिने बेला थियो। विश्व शक्ति समीकरणमा यता सोभियत युनियन र अमेरिकाको जुन एउटा प्रतिस्पर्धा थियो, त्यो प्रतिस्पर्धामा अमेरिका बलियो भएर गयो, सोभियत युनियन सिद्धिएर गयो, त्यसको परिणाम हो।
हाबी भयो।
त्यसै गरी 46 तपाईँको 1945मा दोस्रो विश्वयुद्ध समाप्त भएपछि विश्वभरिका थुप्रै देशहरू स्वतन्त्र भएर नयाँ राष्ट्र बनेको त्यो स्वेच्छाले होइन, बडो अप्ठ्यारो अवस्था छ, त्यतापट्टि अहिले हामी नजाउँ, त्यसको व्याख्या बृहत छ, सजिलो छैन तिनीहरू बुझ्नलाई। भने 46 सालमा हामी त्यही कारणले परिवर्तन भएको थियौँ। 62-63मा हेर्नुहोस्, नेपाललाई धर्मनिरपेक्षतामा लाने कसैले पनि भनेको थिएन हाम्रो राजनीतिक शक्तिहरूले, उनीहरूका त्यतिखेरका दस्तावेजहरू हेर्नुहोस्, थिएन। नेपाललाई सङ्घीयतामा लाग्ने कसैले भनेको थिएन। दिल्लीमा गएर सम्झौता गरियो, सम्झौता कसले गरेको थियो हामी ख्याल गरौँ, त्यहाँ एउटा प्राविधिक पक्ष छ, हामी ध्यान दिँदैनौँ। नेपाल र भारत दुइटै देशका सरकारहरूले आतङ्ककारी घोषणा गरेको माओवादी, र नेपालको संविधानमा उल्लेख भएका संवैधानिक अङ्गका रूपमा रहेका दलहरू, संसदीय दल जसलाई सात दल भनियो, यी दुईटाको बिचमा सम्झौता भएको थियो दिल्लीमा। र यो सम्झौता हामीले गराएको भनेर भारतका त्यतिखेरका परराष्ट्र मन्त्री जो त्यो समयमा इन्टरभ्यू दिने समयमा अल जजिरालाई उहाँले इन्टरभ्यू दिनुभएको छ, उहाँ कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो। कार्यवाहक प्रधानमन्त्री भएको बेला पछि राष्ट्रपति हुनुभयो, उहाँले अल जजिरालाई इन्टरभ्यू दिनुभएको छ सम्झौता हामीले गराएको भनेर।
राष्ट्रपति
ख्याल गर्नुहोस्। र त्यो सम्झौता जुन छ नि, सम्झौता भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भने एउटा कागज छ त्यसमा दुईटाले, एउटा कागज छ त्यसमा माथि लेखिएको छ, दुईटाले दुईतिर साइन गरेको छ भनेर बुझ्छौँ नि।
लेनदेन
त्यतिखेरको सम्झौता त्यसरी भएको छैन, ख्याल गर्नुहोस्। त्यतिखेरको सम्झौता दुईटा कपी बनाइएको छ, चिज एउटै, दुईटा फोटोकपी, एउटामा सात दलले साइन गरेका छन्, एउटामा माओवादीले साइन गरेको छ। ख्याल गर्नुहोस्, एउटै कागजमा दुईटाको साइन छैन, त्यहाँ प्राविधिक कुरो छ। किनभने भारतमा पनि नेपालमा पनि आतङ्ककारी घोषित थियो माओवादी त्यो बेला। दुईटाले एकै ठाउँमा साइन गर्यो भने यो संसदीय दलहरू त संवैधानिक थिए, त्यहाँ अन्तर्राष्ट्रिय समुदायलाई समस्या हुनसक्छ, नेपालभित्र समस्या हुनसक्छ, त्यस कारणले गरिएको थियो। त्यस्ता त्यस्ता साना साना कुरामा ध्यान दिएर माइन्युटली म्यानेज गरेर यो देशलाई यहाँ पुर्याइयो। सङ्घीयता त्यसरी हालियो नेपालमा, बलजफ्ती कुनै पनि राजनीतिक दलको एजेन्डा थिएन, आम नागरिकको त कुरै भएन। आम नागरिकलाई नेतृत्व गर्ने राजनीतिक दलहरू हुन् त्यतिखेर पनि अहिले पनि। तपाईँको धर्मनिरपेक्षता थिएन। ख्याल गर्नुहोस्, दिल्लीको सम्झौता र पछि पनि आन्दोलनमा पनि धेरै पछिसम्म पनि नेपालमा गणतन्त्रमा जाने एजेन्डा थिएन लिखित रूपमा कुनै पनि दलको। माओवादीको चाहिँ थियो, उसले आन्दोलन गरेको, आन्दोलन नभनौँ, उसले बन्दुक पड्काएको, हिंसा गरेकै राजतन्त्र फालेर गणतन्त्र लाने उसको आधिकारिक दस्तावेजमा, बाँकीको थिएन। तर सबै त्यहाँ गए हेर्नुहोस्। र कतिपय भने पुर्याइयो, अर्काले पुर्यायो, पुष्टि भएको छ।
वा पुर्याइयो।
हेर्नुहोस्, धर्मनिरपेक्षता भन्ने कुरो मलाई त थाहा थिएन, यो कसरी पसेछ भनेर त्यतिखेरका ठुला नेताले बोलेका छन्। भनेको जसले निर्णय गरेको छ, जसले निर्णयमा सही गरेको छ, उसैलाई मलाई थाहा थिएन भनेर बोलेका छन् यो देशमा। हामी ख्याल गर्दैनौँ। भनेको कसले गरायो त? भनेको अरू कसैले काम गर्दैछ हाम्रो देशमा। अहिले त सबैले भनिरहेछन् नि विदेशीको चलखेल भनेर। चलखेल मात्रै होइन, विदेशीको निर्देशनमा हामी हिँडेका छन्। र मलाई अहिले के लाग्छ भने, म राजनीति शास्त्रको विद्यार्थीको हिसाबले विश्व शक्ति समीकरण हेर्नुहोस्, बाहिर देख्दा ओहो तपाईँ र मेरो मित्रता कस्तो राम्रो भन्छौँ नि, यो देखिने कुरा हो, कम्प्युटरको स्क्रिन सेभर जस्तो। यथार्थ अर्कै हुन्छ, स्वार्थमा चल्या हुन्छ सबै थोक, स्वार्थ नभई केही पनि चल्दैन। हेर्नुहोस्, बच्चा पनि नरोएसम्म आमाले दुध खुवाउँदिनन्, त्यहाँ पनि स्वार्थ जोडिया हुन्छ होइन, अधिकार त्यसै पाउँदैन त्यो बच्चाले पनि। भने यहाँ पनि स्वार्थ हुन्छ सबैको, त्यो स्वार्थको आधारमा विदेशीले हामीलाई चलाइरहेको हुन्छ। र किन त नेपालमा, नेपाल सानो देश छ, यहाँनिर विश्वका ठुल्ठुला देशहरूको स्वार्थ के छ त भन्दा यो बुझ्नलाई लामो समय चाहिन्छ, निकै ठुलो अध्ययन गर्नुपर्छ, सजिलो छैन। तपाईँले टेलिभिजनमा यसरी कुरा गर्नुभयो भने मलाई लाग्छ एक घन्टा कम्तीमा लाग्छ, छोटोमा भन्दाखेरि पनि।
क्षेत्रीय शक्ति सन्तुलनका पाटाहरू धेरै छन् यसमा।
क्षेत्रीय र विश्व शक्ति समीकरणले त्यहाँ काम गरिरहेको हुन्छ। हेर्नुहोस्, सानो एक वाक्यमा सिद्ध्याउँ, हामी विश्वका ठुला उदीयमान दुईटा शक्ति राष्ट्रहरूको बिचमा छौँ होइन। हामी तपाईँको यो कसैले डाइनामाइट भन्छ, कसैले के भन्छ, ऊ बेला पृथ्वीनारायण शाहले बहुत सही कुरा भनेका थिए, दुई ढुङ्गा बिचको तरुल भनेर।
तरुण भने
यो सजिलो छैन हामीलाई, बडो अप्ठ्यारो छ। म चाहिँ के भन्छु भने दुईटा ठुला साँडेको बिचमा हामी तोरीबारीको रूपमा छौँ एकातिर, दुईटा साँडे जुध्या जुधै छन्, तोरीबारीको सत्यानाश एकातिर। त्यसपछि के भएको छ, यो 10-15 वर्षले यता दुईटा साँडे त छँदै थिए हाम्रो बिचमा जुध्ने, उनीहरूको आफ्नो स्वार्थमा हिँड्ने, भारतको आफ्नो स्वार्थ, चिनको आफ्नो स्वार्थ होइन, एउटाको अफेन्सिभ होला, अर्कोको डिफेन्सिभ होला, कुनै बेला ऊ अफेन्सिभ कहिले ऊ डिफेन्सिभ, त्यो आफ्नो ठाउँमा छ। त्यो हुँदाहुँदै पश्चिमा शक्ति यहाँ पसेको छ, जुन हत्तपत्त देखिँदैन। भारतले काम गर्दाखेरि देखिने गरी विभत्स रूपमा, नाङ्गो रूपमा व्यवहार गर्छ, सबैले थाहा पाएर गाली खान्छ।
विवादमा पर्ने गरी
तर त्योभन्दा शक्तिशाली अरू शक्तिहरूले यहाँ काम गरिरहेका छन्, हत्तपत्त देख्दैनौँ हामी। त्यसले गर्दा धर्मनिरपेक्षता त्यसरी फस्यो, सङ्घीयता त्यहाँ गएर फस्यो भने घुमाइ फिराइकन अब राजनीतिक दलमा आउनुहोस्। हाम्रो देशमा सम्पूर्ण काम राजनीतिक दलहरूले गर्दैछन् 46 सालदेखि आजसम्म, आन्दोलनपछि है, 47 सालको संविधान बनेदेखि यता, बन्नुभन्दा अगाडिदेखि भनौँ, 46 सालको चैत्र 26-27 गते पछिदेखि अहिलेसम्म सम्पूर्ण निर्णय राजनीतिक दलहरूले गरेका छन्। किनभने वैधानिक रूपमा कुनै पनि राजाहरूले गर्न सक्ने हैसियत थिएन। ज्ञानेन्द्रलाई हामी गाली गर्छौँ नि, ज्ञानेन्द्रलाई गाली गर्ने अधिकार नैतिक रूपमा कसैको छैन, वैधानिक रूपमा कसैको छैन ती राजनीतिक दलहरूलाई। ख्याल गर्नुहोस्, धारा
बाधा अडचन फुकाउको त्यान्द्रोमा उभिएर गरे।
100 धारा हेर्नुहोस्, त्यसलाई मैले फरक ढङ्गले हेर्छु।
27
धारा 127 प्रयोग गर्न राजनीतिक दलहरूले सहमति गरेर प्रधानमन्त्रीले समेत अनुमोदन गरेर राजालाई लेखेर दिया होइन र?
चुनाव गर्न सकेनौँ।
जे कारण देखाएको होस् तर अधिकार त्यसलाई दिएको नि, त्यो किन गरिएको थियो भन्दा 47 सालको संविधान अनुसार राजाले मनपरी गर्न सक्ने स्थिति थिएन, स्वेच्छाले गर्न सक्ने स्थिति, स्वेच्छाले गर्न सक्ने स्थिति सिर्जना गर्नलाई त्यो गरिएको थियो।
स्वेच्छाले गर्न सक्ने स्थिति सिर्जना गर्ने, गर्दै लग्दाखेरि राजालाई जे भन्यो त्यो मैले गराउँछु, यसले मैले भनेको ठाउँमा सही गर्छन् आफ्नो सत्ता जोगाउन, अनि मेरो स्वार्थ पुरा हुन्छ भनेर कुनै विदेशीले काम गराएको थियो। यो मैले प्रमाणित गर्न अहिले सक्दिनँ, दस्तावेज चाहिन्छ भने एकाडेमिकली, तर पोलिटिकली यो हो स्थिति। स्वेच्छाले राजाले गर्न सक्ने स्थिति हो है भनेर प्रमाणित गर्न धारा 127 त्यसरी प्रयोग गरिएको थियो। र अल्टिमेटली सायद है, सायद भन्छु यहाँनिर, जे जे को लागि त्यो बाटो हिँडाइएको थियो त्यो प्राप्त गर्न सकेन त्यो विदेशी शक्तिले, त्यसैले यो स्थिति सिर्जना भयो। बुझ्नुभयो न? माओवादी अनि 62 63
अहिले देखिराखेको शक्ति सन्तुलनका सन्दर्भमा देखिराखेको द्वन्द्व छ नि, विशेष गरी सङ्घीयताका सन्दर्भमा एउटा मोर्चा छ र हामी भनिराखेका छौँ सङ्घीयता सम्भवतः यो नेपालका लागि पहिलो चुनाव हो भनेर पनि आलोचना हुन सुरु भइसकेको छ, विरोध सुरु भइराखेको छ।
हो हो
विशेष गरी कर प्रणालीसँग जोडिएका कुराहरू धेरै छन्। हिन्दू राष्ट्र चाहिन्छ, नेपाली कङ्ग्रेसले एजेन्डा बोक्न थाल्यो, घोषित रूपमा सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा भनिसक्नु भएको छ।
हो हो हो
यता मधेस छुट्टै देश हो, अब हामी अभियान चलाउँछौँ, दुई नम्बर प्रदेशका गनिएका केही नेता मन्त्रीहरूले खुलेआम भन्न थालिराखेका छन्। भन्दा यो तीन तहको द्वन्द्व अहिले देखिरहँदा राजनीतिक पार्टीभित्र यस्तै यस्तै गन्धको एक विग्रह
यसो छ हेर्नुहोस्, सबै चिजको तपाईँले यो मुद्दा भन्नुहोस्, त्यो मुद्दा, सङ्घीयता भन्नुहोस्, धर्मनिरपेक्षता भन्नुहोस्, मधेस भन्नुहोस्, पहाड भन्नुहोस्, जे मुद्दा भन्नुहोस्, यो बाहिर देखिने कुरा हो। अल्टिमेटली यो राष्ट्रलाई कमजोर बनाउने उद्देश्य हो। एउटा सानो प्रश्न म सधैँ गर्ने गर्छु। 2046 सालको आन्दोलनभन्दा अगाडि राजा वीरेन्द्रलाई एउटा सम्झौता पठाएको थियो भारतले, त्यसमा सम्झौता गरौँ भनेको थियो। त्यो सम्झौतामा सही नगरेको हुनाले, राजा वीरेन्द्रले अस्वीकार गरेको हुनाले 46 सालको आन्दोलन भारतले गरायो भनेर त्यतिखेरका प्रधानमन्त्रीले बोलेका छन् आधिकारिक रूपमा। तिनले मरेर गए, तर झुटो बोले हुन् भने मलाई थाहा छैन, तर प्रधानमन्त्रीले बोलेपछि होइन, मरिचमान सिंह थिए।
बिष्टरे मरिचमान सिंह,
प्रधानमन्त्रीले बोलेको कुरालाई आधिकारिक मान्नु पर्यो, झुटै भए पनि, हो गएन। त्यो सम्झौतामा, त्यो सम्झौता सार्वजनिक रूपमा आएको छ। सम्झौतामा कुरो के छ? तपाईँको नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने भनेको नेपालको रक्षा सेना र विदेश नीति होइन, भुटानमा होइन।
भुटान मोडल,
भुटान हामीभन्दा फरक छ, हामी बिर्सिन्छौँ। भुटानको सँग भारतले गरेको 1949 को सन्धि संशोधन गरेर 2007मा त्यो सबै व्यवस्था हटाइसक्यो भुटानले। अब भुटानको विदेश र डिफेन्स भारतको अधीनमा छैन, हामी त्यहाँ अझै पढ्दैनौँ, हेर्नुहोस्, ध्यान दिँदैनौँ। 2007मा संशोधन भइसक्यो त्यो सन्धि। हामीले त्यो दुईटा नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने गरी त्यो सन्धि प्रस्ताव गरेको थियो भारतले। मरिचमानले मर्नुभन्दा अगाडि सार्वजनिक गरेर गएका हुन्। अर्को एउटा तपाईँलाई किताब बताउँछु म, मातृका प्रसाद कोइराला मरेर गए, उनको अटोबायोग्राफी छ। त्यसमा दस्तावेजको रूपमा आधिकारिक दस्तावेज, भारतको प्रधानमन्त्रीको कार्यालयको लेटर हेडमा छाप लागेको दस्तावेज फोटोकपी गरेर त्यो किताबमा छापिएको छ। र त्यस्तै दुईटा व्यवस्था भएको सन्धि प्रस्ताव गरेका छन् उनले 2008 सालमा, हाम्रो विक्रम सम्वत 2008 सालमा। र मातृका प्रसाद कोइराला नेपालको प्रधानमन्त्री थिए र त्यो चिठीहरू त्यो किताबमा छापिएको छ। त्यही मोडेलमा नेपाललाई लान खोजिएको हो, नेपालको डिफेन्स र फरेन पोलिसी
7 सालको क्रान्तिदेखि जोडिएको स्वार्थ भए
एक्ज्याक्टली त्यो सबै गर्न खोजिएको थियो। 47 सालको संविधानमा त्यो गर्न सकिएन, धारा 126 राखियो। तपाईँको 47 सालको संविधानमा धारा 126, त्यो डिटेलमा अहिले नजाउँ। त्यसले यो देश जोगायो। म चाहिँ भन्छु जसले राखेको होस्। राजा वीरेन्द्र त्यो संविधानमा त्यो धारा राख्ने हैसियतमा सायद थिएनन्। राजनीतिक दलहरूले राखे भनेर म मान्दिनँ, म यिनीहरूलाई पत्याउँदिनँ। व्यक्तिगत रूपमा म नागरिक हुँ, नेपाली नागरिक, राजनीति शास्त्र पढ्छु, यिनीहरूले गरे भनेर मैले पत्याउँदिनँ। जसले भारतको स्वार्थमा राजनीति गरेका छन्, प्रमाणित कुरा छ तिनीहरूले। त्यसपछि हेर्नुहोस्, 62-63 को आन्दोलनको लगत्तै पछि सफल भएपछि अन्तरिम संविधान बन्यो नि। एउटा सानो समाचार कतिको ध्यान दिएको छ धेरै मान्छेले। त्यो संविधान बनेको भोलिपल्ट माइतीघर मण्डलमा त्यसमा आगो बालियो।
उपेन्द्र यादवको नेतृत्वमा।
त्यो व्यक्तिपट्टि नजाउँ, दलपट्टि नजाउँ, त्यो संविधान गलत हो भनेर आगो बालियो। र ख्याल गर्नुहोस्, त्यसै दिन नेपालका ठुल्ठुला अखबारहरूले यो संविधान, अन्तरिम संविधान प्रति भारत असन्तुष्ट भनेर लेखिएको छ, खोजेर पढ्नुहोस्। त्यतिखेरका ठुल्ठुला मिडियाहरूले के असन्तुष्टि थियो कसैले भनेको छैन आजसम्म। अब ख्याल गर्नुहोस्, 72 सालमा जब संविधान बन्यो त्यतिखेर भारतले यो संविधान जारी नगर भनेर नाकाबन्दीदेखि सारा हो, हामी सबैले भोगेकै हो। अहिलेको पुस्ताले पनि अस्ति भर्खर भोगे हो, 2-3 वर्ष अगाडि यो कुरा। यो संविधान अहिले पनि भारतले स्वागत गरिदिएन भनेर यहाँका शासकहरूलाई टेन्सन छ। किन भन्दा नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने गरी 2008 सालदेखि उसले भारतले प्रयास गरिरहेको सफल हुन सकेन। किनभने त्यो धारा 126 2047 सालको संविधानमा जुन थियो त्यही कुरा अन्तरिम संविधानमा राखिएको थियो, 155 वा 156मा।
त्यसपछि अहिले फेरि 279 मा त्यही धारा राखिएको छ। र वैधानिक रूपमा यदि कसैले गोप्य रूपमा वा कुनै तरिकाले पनि यदि भारतसँग डिफेन्स र फरेन पोलिसी भारतलाई अधीन, उसको अधीनमा दिने गरी सन्धि गर्यो भने पनि त्यो अन्तर्राष्ट्रिय कानुन अनुसार कुनै पनि रूपमा अवैध हुन्छ। भारतको न्यु खोजाइ त्यही हो। र यो राजनीतिक दल टुटाउने फुटाउने, तिमीहरूलाई बहुमतमा पुर्याइदिन्छु भन्ने, यो गर्ने, यो सम्पूर्ण कुरा त्यहाँ गएर जोडिएको छ।
अहिले पनि त्यही पोजिसनमा छ दिल्ली भन्ने लाग्छ यहाँलाई?
भारतले त्यो पोजिसनमा छैन।
पछिल्लो नाकाबन्दी पछाडिको घटनाक्रम
एक्ज्याक्टली हो, समस्या यहाँ भयो। अब भारतले माओवादीलाई बोकेर 10 वर्ष यो सबै गरायो, त्यहाँ स्वीकार गरिसके भारतीयहरूले, होइन र? हामीले गराएको भनेर आधिकारिक रूपमा भनिसके, माओवादीलाई हामीले सघाएका थियौँ भनेर, भारतको प्रधानमन्त्री कार्यालयमा लगेर तपाईँको स्वार्थमा हामी काम गर्छौँ भनेर निवेदन सारा कुरो आइसक्यो। त्यो डिटेलमा नजाउँ हामी, रिसर्च गर्नेले दस्तावेज खोजेर बिब्लियोग्राफी राख्लान्, होइन? एउटा पार्ट त 12 बुँदे सहमति के अरे अस्तिको यो दिल्ली सम्झौता पनि 12 बुँदे नै थियो तपाईँको 2062 सालको, त्यो पनि उसैले गराएको, हामीले गराएको भनेर त्यहाँको आधिकारिक मान्छेले बोलिसक्नुभयो, होइन?
62को
त्यहाँको कार्यवाहक प्रधानमन्त्रीले बोल्नुभयो ऊ बेला। अल जजिरामा अहिले पनि गुगलमा कसैले खोजे भेट्छ, प्रणब मुखर्जीले बोल्नुभयो कुरा। त सबै कुरा गराउँदै जाँदा उसले अनि तपाईँ अर्को कुरो ख्याल गर्नुहोस्, जुन दिन अन्तरिम संविधान जारी भयो त्यस दिन बेलुका त्यो 7 दलमध्ये एकजना महत्त्वपूर्ण नेताले, 7 दलभित्रका एक दलको नेताले यो संविधान हिन्दीमा लेखेर ल्याएको थियो, अनुवाद गरेर टाइप गरेर छाप्दाखेरि ढिलो भयो भनेर बोल्नु भएको छ।
ढिलो भयो।
ख्याल गर्नुहोस्, आधिकारिक कसैले कसैले खण्डन गरेको छैन, ऊ त्यो बोल्ने मान्छे जिउँदै हुनुहुन्छ हो आधिकारिक रूपमा। त्यो 7 दल र माओवादी मध्ये र
उहाँले त 12 बुँदे सम्झौता पनि हिन्दीमै ड्राफ्ट भएको थियो भनेर भन्नुभएको छ सुरुको अध्यायमा।
एक्ज्याक्टली त्यो कसैले खण्डन गर्ने हैसियत राख्दैन भनेको हामीले अल्टिमेटली सबै कुरा भारतको इसारामा हिँड्दै गयौँ, आउँदै गयौँ, तर अब भारतले चाहेको अनुसार संविधान बनेन, त्यसैले उसले स्वागत गरिरहेको छैन। त रोक्दै कसले छ भनेपछि त्यहाँ एउटा यस्तो शक्ति छ यो देशमा, राजा त्यो रोक्न सक्ने हैसियतमा छैनन्, किनभने फालिसक्यो, हो होइन?
राज संस्था छैन,
राज संस्था छैन, फालिसक्यो एउटा। भने यी राजनीतिक दलहरूले के पनि गर्दैनन् राष्ट्रको हितमा भन्ने कुरो प्रमाणित छ, किनभने उसले जहाँ भन्यो त्यहाँ साइन गरेका छन्, हिन्दीमा संविधान ल्याएर अनुवाद गरेर यहाँ संविधान जारी गरेका छन्, 12 बुँदे सहमति गरेर भारतले जे जे भन्यो त्यो काम गरेका छन्। त यिनले यो राष्ट्र जोगाउनलाई काम गरे भनेर पत्याउन कमसेकम म सक्दिनँ एउटा। भने त्यो राष्ट्रलाई नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने गरी गर्न नमिल्ने गरी कानुनी प्रावधान त्यो संविधानमा, अहिलेको संविधानमा पनि धारा 279 छ, त्यो कसले राख्यो? त्यो कुनै एउटा यस्तो शक्ति छ जसले पर्दा पछाडि काम गर्दैछ, जुन यिनीहरूले पनि मेलो पाउँदैनन्, कुनै हैसियत राख्दैनन् यिनीहरू थाहा पाउनलाई, थाहा पाउने भए छताचुल्लो पार्ने थिए। एउटा यस्तो शक्ति छ जसले भारतलाई अप्ठ्यारो पारेको छ, नेपाललाई अधीनमा लानलाई दिइरहेको छैन। कुन शक्ति छ त भन्दा त्यो एउटा यस्तो कुनै शक्ति छ वा दुईटा कुनै शक्ति छ जसले नेपाललाई इम्पोर्टेन्स दिन्छ, महत्त्व दिन्छ। यहाँ भारतले खुल्नु हुँदैन, उसले सायद उसले खुल्यो भने ऊ कमजोर होला, होइन?
तर ऊ खुल्न चाहँदैन।
भारत वा चीन कसैको पनि हालीमुहाली नेपालमा नहोस्, नेपाल स्वतन्त्र राष्ट्र अहिलेको जस्तै रहोस् र अझ एसर्टिभ भएर जाओस् भन्ने सायद कसैको स्वार्थ छ। तपाईँको लङ टर्ममा उसको पनि आफ्नो स्वार्थ होला, हामीलाई अप्ठ्यारो पार्ला भोलि थाहा छैन, तर तत्काल त देश जोगाएको छ, हाम्रो देश जोगिएको छ। नभए नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा गयो भने हामी सिद्धिहाल्यौँ नि। अहिले भुटानको उदाहरण नदिनुहोस्, भुटान त एसर्टिभ भइसक्यो, हामी बरु त्यो 50को सन्धि कुर्लेर चुनावमा भोट ल्याउने नौटङ्की गर्छौँ। त्यसैले भुटान त हामीभन्दा निकै एसर्टिभ भइसक्यो, उसले भारतको निर्देशनमा धेरै हिँडिरहेको छैन, अहिले हामी हिँडिरहेछौँ। त्यही क्रममा कसले चाहिँ मेरो स्वार्थ अनुसार काम गरिदिन्छ, त्यो अहिलेको संविधान संशोधन गर्ने भनिँदैछ नि, सायद घुमाइ फिराइकन झुक्क्याएर हुन्छ कि कसरी हुन्छ त्यो धारालाई संशोधन गर्ने, वा कसरी हुन्छ संविधानलाई यसरी व्यवस्था गर्ने कि गोप्य रूपमा प्रधानमन्त्री वा कसैले सही गरेर डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा दिने व्यवस्था गराउन सक्ने, अन्तर्राष्ट्रिय कानुन र कसैले पनि रोक्न नसक्ने किसिमको त्यो व्यवस्था कसले गरिदिन्छ, त्यो खोजीमा भारत छ, त्यो खोजिरहेको छ।
अनुकूलको शक्ति खोजिराखेको छ भारतले
अनि जुधाउने कसलाई भन्दा हेर्नुहोस्, ख्याल गर्नुहोस्, राणाको विरुद्धमा राजा र दलहरू जुधायो भारतले, अनि राजा तपाईँको पञ्चायत विरुद्ध कम्युनिस्ट र काङ्ग्रेस जुधायो, राजा कमजोर भयो।
पञ्चायत विरुद्ध।
त्यसपछि के गर्यो, माओवादी र दलहरू बिचेर लाई जुटाएर राजा विरुद्ध फेरि जुधायो, होइन? ख्याल गर्नुहोस्, दुईटा शक्ति जब जुट्छ तेस्रो कमजोर हुन्छ, स्वाभाविक हो। त्यो रणनीतिमा भारतले सुरुदेखि काम गर्यो।
त्यो आएर अहिले आएर समस्या के भयो भने उसले जे को लागि गरेको थियो त्यो प्राप्त गर्न सकिरहेको छैन। मैले यो रणनीतिक व्याख्या गरेको होइन,
रणनीतिक रूपमा त्यो सकसपूर्ण कोर्सबाट राजनीति बाहिर निस्कँदै गर्दाको परिणाम पनि हुन सक्छ नि।
परिणाम हुन सक्छ तर त्यो सजिलो छैन। जस्तै ख्याल गर्नुहोस्, अब कसका विरुद्ध कसका लडाउने, तीनवटा शक्ति थियो नि सधैँ, दुईटालाई जोड्ने तेस्रो विरुद्ध, दुईटालाई जोड्ने तेस्रो विरुद्ध, कहिले उसलाई जोडेर उसलाई सिद्ध्याउने। अब कसका विरुद्ध कसलाई लडाएर कसलाई सिद्ध्याउने, सायद त्यो खोजी हुँदैछ। त्यही खोजीको क्रममा राजनीतिक दलहरूभित्र हुडलिँदैछ। अब को लगेर कहाँ पछारिन्छन् र सबैको परिणाम अन्तत हाम्रो समाज कमजोर हुन्छ, राष्ट्र कमजोर हुन्छ, हामी निर्णय गर्ने क्षमता हाम्रो कमजोर भएर जान्छ। स्थिति अहिले भइसक्यो। हेर्नुहोस्, मधेसी र पहाडे भनेर हामीलाई फुटाइदिएछ होइन, सेता मगुराली र तागाधारी भनेको छ, के भनेको छ, के भनेको छ।
समाज विभाजित छ,
समाज पुरै विभाजित छ, धर्मको नाममा विभाजित छ। दसैँमा टिका लाउने बेलामा महाभारत विवाद हुने, यता बलि दिने भनेका छन्, उता अधिकार भनेका छन्। मनपरी कसले गरायो? यिनै राजनीतिक दलहरूको नेतृत्वमा ल्याएको सिस्टम हो नि त्यो। यही कारणले हो नि यो ल्याएको। राजनीतिक दलका नेताहरू भाषण गर्दै हिँडेर सुरुमा एनजिओ र आइएनजिओलाई गाली गर्न पाइँदैन, यो सबै ल्याएको उनीहरूले हो। यी सबैले ल्याएको परिणाम हो आज हामी कमजोर भएर गएका छौँ र अब भोलिका दिनमा अझ कमजोर पार्ने स्थिति देखिरहेको छु म। र त्यहाँनिर हेर्नुहोस्, अहिलेका राजनीतिक दलहरू हेर्नुहोस्, यो बम्बैया सिनेमामा देखाउँछ नि, एउटा मान्छे कहीँ अपराधको दुनियाँमा पस्यो भने निस्किनै नसक्ने गरी फस्ने, ठ्याक्कै त्यही स्थिति देख्छु म चाहिँ। पत्याउनुहोस् नपत्याउनुहोस्, मान्नुहोस् नमान्नुहोस्, म चाहिँ जहिले पनि हेर्नुहोस् विद्यार्थीलाई कलेजमा पढाउँदा पनि we should agree to disagree भन्छु कि तपाईँ र मेरो बिचमा असहमति छ भन्ने कुरामा चाहिँ सहमत हुनुहोस् है भन्छु म।
सहमत हुनु पर्यो।
त्यो जुन दिन त्यो सहमत भइँदैन नि, आपसमा विवाद छ भन्ने कुरामा, त्यो दिन अनि हिंसा सुरु हुन्छ कि होइन। त्यसैले असहमति राख्नुहोस्, नो प्रब्लम, तर मैले के देखिरहेको छु भने अहिलेका सम्पूर्ण राजनीतिक शक्तिहरू कहीँ न कहीँ ब्ल्याकमेलको शिकार भइरहेछन्, किनभने अघि गरेका गल्तीहरू छन्। हेर्नुहोस्, अस्ति नै हेर्नुहोस् तपाईँको 2002मा भारतमा बिन्ती पत्र हालियो भनेर पछि आयो नि त, त्यस्ता त्यस्ता दस्तावेज र कुनै के के आउला नि त फेरि भोलि।
अहिले जस्तो अब निकट भविष्यमा हामीले सामना गर्नुपर्ने द्वन्द्वका सम्भावित कारणहरू, आधारहरू के के हुन सक्छन्? सङ्घीयताका कुरा यहाँले भन्नुभयो, हामी अन्तरिम संविधान संशोधन गरेर भए पनि हामीले सङ्घीयता घुसाएका हौँ।
होइन, बाहिर देखाउने
धर्मनिरपेक्षताका कुरा 62 63को आन्दोलनसम्म हामीले नसुनेका एजेन्डाहरू छन्।
हो हामी होइन, इस्यु त विभिन्न हुन सक्छ। हेर्नुहोस्, इस्यु विभिन्न हुन,
या मधेस प्रदेशका कुराहरू आइराखेका छन्, सिके राउतहरू जस्ता हामीले जन्माइसकेका छौँ।
यस्तो हो। हेर्नुहोस्, इस्यु ठुलो कुरो होइन नेपालमा। अहिले कसैले एउटा शक्तिले यो इस्यु उठाएर अब यसो गर्ने भनेर प्लान गरेर काम थाल्यो भने तपाईँको नेपालका बुद्धिजीवी हामी सबै त्यही कुरा हो हो गर्न थाल्छौँ, मेन स्ट्रिम मिडियाले त्यही दिन थाल्छ होइन र? अनि चिया पसलमा बिहानदेखि तपाईँको पब्लिक बसमा पनि त्यही कुरा गर्न थाल्छौँ हामी। त्यो एउटा तपाईँको मिडियाको भाषामा हुन्छ नि, पब्लिक ओपिनियन क्रिएट गर्ने भनेर हामीले एउटा क्रिएट गरिदिन्छौँ। इस्यु ठुलो कुरो होइन, धर्मनिरपेक्षता ल्याइन्छ कि सङ्घीयता ल्याइन्छ कि अरू नै केही ल्याइन्छ कि, एउटा सानो तात्कालीन हुन्छ नि, हामीले स्कुल कलेजमा पढ्दा पहिलो विश्वयुद्धको कारणहरू भनिन्थ्यो, अनि तात्कालीन
झिल्को खोज्ने
कारण भनिन्थ्यो। हो, त्यस्तै तात्कालीन कुरा के खोजिन्छ थाहा छैन, भन्न सकिँदैन, त्यो ठुलो कुरो होइन। जसले डिजाइन गरेर काम गराउँछ गर्छ होइन, यहाँ गर्ने हैसियत कसैको पनि छैन। जसले गराउँछ उसले सबैलाई प्रयोग गर्छ, होइन भने अहिले हामी स्मोक एन्ड मिररमा हिँडेका छौँ, बाहिर हल्लाइदिएको छ, धुवाँ हालिदिएको छ। ख्याल गर्नुहोस् त, यो संविधान बनेदेखि सधैँ एउटा न एउटा विवाद जसले पनि बाहिर ल्याइरहेको छ कि छैन? यसरी देश चल्ने हो। जहिले पनि कहिले एउटा अनसन बनाएको छ, कहिले न्यायाधीश बनाएको छ, कहिले के बनाएको छ, एउटा एउटा विवाद ल्याइएको छ। यो देशको बुद्धि भएका सब मान्छे त्यसैको बहसमा लागेका छन्, यो ठिक, यो बेठिक, यो फलाना मान्छे, यो चिलाना मान्छे, नेताको नाम लिएका छन्, फलानाको नाम भनेका छन्, त्यसैमा चिच्याएर हामी व्यस्त भएका छौँ। अनि भित्र उही हाम्रो ग्रामीण कथा हुन्थ्यो नि, एउटा लोककथा, स्यालले आएर चिलायो भन्थ्यो अरे, अनि मुनिबाट कुखुरा चोरेर लान्थ्यो अरे नि, हो त्यस्तै गरिँदैछ। मैले देखिरहेको यो डेलिबरेट हो, आफै आएको होइन। होइन भने राजनीतिक दलको नेताले जुन विवाद उठाउँछ, मेन स्ट्रिम मिडिया र सोसल मिडिया सबैले त्यही कुरा एकैचोटि ह्वात्तै आउने किन भनेको होल डिजाइनमा काम गरे।
त्यसको पछि लाग्छ,
कति जानेर लागेका छन्, कति स्वार्थले योजनाबद्ध लागेका छन्, कोही पछि पछि हिँडेका छन् कुरो न।
लहै लहैमा लाग्छ।
त्यसैले त्यो स्थितिमा राजनीतिक दलहरूले सायद आफूलाई पनि धान्न सक्ने स्थितिमा छैनन्, आफ्नो दलभित्रका एउटा नेता र अर्को नेता मिलेर बस्न सक्ने स्थितिमा नहोलान्, किनभने कमजोरी सबैको छ। दुख्ती नस भन्छ नि हिन्दीमा, तपाईँको एउटाको तपाईँको कान समातेर त्यो नत्थी लगाइरहेछ, गोरुको नत्थी हुन्छ नि तराईतिर हलो जोत्ने, हो त्यसरी लगाइरहेको हुन्छ। किनभने अघि गल्तीहरू गरिरहेछ, अर्काको निर्देशनमा हिँडिरहेछ, प्रमाणहरू होलान्, के के होलान्, भोलि तँलाई यसो गरिदिउँ भनेर ठेगान लगाएको हुन्छ। स्थिति त्यति खतरनाक छ। र भोलिको परिणाम के हुन्छ भने मैले देखिरहेको यो संविधान अन्तर्गत यो देश यिनीहरूले चलाउन यसरी सक्दैनन्। कुनै दिन एक थोक घच्याक्क पार्ने खतरा देखिरहेको छु। र अन्त्य
संविधान फेल हुन्छ भनिराख्नु भएको छ।
होइन, होल प्रणाली, संविधान मात्रै होइन, संविधान त यो सिङ्गो प्रणालीको एउटा अङ्ग न हो, सम्पूर्ण धान्न सक्दैनन् यिनीहरूले। मलाई लाग्दैन यो हैसियतमा धानिन्छ भनेर। एउटा एउटा व्यक्ति एउटा सानो इस्युहरूमा सिङ्गो देश लागेको छ, प्रधानमन्त्री बोलेका छन्, हेर्नुहोस् कस्तो अविश्वसनीयता छ। प्रधानमन्त्रीले नीतिगत भाषण गरिरहेको ठाउँमा त्यहाँको दर्शक नै हाहा गरेर हाँसिरहेको हुन्छ। कति अविश्वसनीय। जब अविश्वसनीयता बढ्छ त्यो अविश्वसनीयता एउटा बिन्दुमा पुगेर घृणामा परिणत हुन्छ र घृणा बढेपछि सिद्धिन्छ। ख्याल गर्नुहोस्, अस्ति भर्खर ज्ञानेन्द्रको शासनको विरुद्धमा अविश्वसनीयता बढाइयो होइन, मिडिया मार्फत हो कि होइन, मिडिया प्रयोग गरियो व्यापक रूपमा अविश्वसनीयता बढाइयो। त्यो अविश्वसनीयतालाई अझ बढी हावा भर्दै भर्दै अझै आगो फुकेर त्यसलाई घृणामा परिणत गरियो, सत्ता गयो होइन र? राजा ज्ञानेन्द्र मात्रै गएन, राज संस्था गयो, जसको पुर्खाले देश बनाएको थियो त्यो नै गयो। भने यी त अस्ति भर्खर तपाईँको मसँग पढ्ने कतिपय नेता छन् अहिले। मैले कलेज, स्कुल र युनिभर्सिटीमा पढ्दाखेरि एउटा 20 रुपियाँको चप्पल किन्न नसक्ने मान्छे आजकल करोडको मोटर चढेर हिँड्छन्। यिनको हैसियत के पनि हुन्न। सम्पत्तिले कति दिन किन्छन्, चल्दैन। यो अविश्वसनीयता बढ्दै जान्छ र एउटा बिन्दुमा गएर बढ्दै जाँदैन, कसैले बढाइरहेको हुन्छ। हेर्नुहोस्, म त ट्रेन्ड देखिरहेको छु, सत्ता विरुद्ध, अहिलेको प्रणाली विरुद्ध अविश्वसनीयता बढाउँदै लाने र त्यसलाई एउटा बिन्दुमा पुगेर घृणामा परिणत गर्ने, त्यसपछि एउटा एउटा कुनै ठुलो प्रहार गर्ने। सायद त्यो त कुनै बाटोमा लगिँदैछ, कसले लग्दैछ, कसरी किन लग्दैछ, बिस्तारो थाहा पाइँदै जाइएला। यो सजिलै देखिने कुरा हुन्न।
हुन्छ, समय र संवाद अनि विश्लेषणको लागि धन्यवाद।
धन्यवाद कृष्णजी।
दर्शकवृन्द, सगरमाथा विशेषको समय सकियो। आज हामीले राजनीतिशास्त्री दिपक गजुरेल, त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक, समग्रमा पछिल्लो कालखण्डमा नेपालका राजनीतिक पार्टीहरूमा फेरि विग्रहको सङ्केतहरू देखिन थालेका छन्। 46 साल यताका राजनीतिक परिवर्तन हेर्ने हो भने राजनीतिक पार्टीभित्रको विवाद अनि यो विग्रह संसदीय व्यवस्थाको सबैभन्दा कुरूप प्रणाली हो भनेर नेताहरू भन्दै गर्दा अहिले तिनै नेताहरू तिनकै नेतृत्वमा रहेको पार्टीभित्र चरम सङ्घर्ष, द्वन्द्व, एक अर्काका बीचमा अविश्वास बढिराखेको छ र समग्रमा यसले 62-63 जनआन्दोलन, त्यसपछिको दुईवटा संविधान सभा र विश्वमै सबैभन्दा महँगो भनिएको संविधान सभाबाट जारी भएको त्यो संविधान कार्यान्वयनको चरणमा रहेको मुलुकभित्र अर्को द्वन्द्व सिर्जना गरिराखेको त छैन। यसले समग्रमा देशलाई कता लैजान्छ, यिनै प्रश्नमा बढी जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि दिपक गजुरेललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।